है 63 सालमा है शान्ति सम्झौता है उनैको कारण है राजतन्त्र ढल्यो है गणतन्त्रको है जगहाल्ने नेता है प्रचण्डै हुन्। है 52मा सालमा है जनयुद्ध छेडे है नयाँ नेपाल भनी है भूमिगत बने है 65 सालमा है 12 बुँदे सहमति है 63 सालमा है शान्ति सम्झौता है शान्ति सम्झौता है 3 पटकसम्म है प्रधानमन्त्री है उज्यालो नेपाल है त्यही बेला चल्यो है सामन्ती शासक है उही बेला ढल्यो है उही बेला ढल्यो है उनैको कारण है राजतन्त्र ढल्यो है गणतन्त्रको है जगहाल्ने नेता है प्रचण्डै हुन् है प्रचण्डै हुन्। हे प्रचण्ड हुन् रेलीमै माटो र जरा माओवादी जनताको भरोसा।
ए पूजा गरी रेलीमै राख्ने छौँ जहिले नि, ठुलो योगदान छ। तसर्थ सीतामा बिर्सन्नौ कहिले नि, पूजा गरी रेलीमै राख्ने छौँ जहिले नि, सीतामा बिर्सन्नौ कहिले नि, पूजा गरी रेलीमै राख्ने छौँ जहिले नि, सीतामा बिर्सन्नौ कहिले नि, सीतामा बिर्सन्नौ कहिले नि। ए हाम्रो माया रेलीमै बढ्ने छ कति, माया गर्नु कला र संस्कृति, हाम्रो माया रेलीमै बढ्ने छ कति, माया गर्नु कला र संस्कृति, हाम्रो माया गर्नु कला र संस्कृति, माया गर्नु कला र संस्कृति।
हे निकै खुसी रेलीमै भएकी छु झन्मा, प्रचण्डमा सबैको मन मनमा। निकै खुसी रेलीमै भएकी छु झन्मा, प्रचण्डमा सबैको मन मनमा। निकै खुसी रेलीमै भएकी छु झन्मा, प्रचण्डमा सबैको मन मनमा। प्रचण्डमा सबैको मन मनमा।
है आँटे झैँ पुगोस् है सोचे झैँ पुगोस् है लक्ष्मीको बास होस् है रोग व्याधि नाश होस् है सुखको घर होस् है भगवानको भर होस् है इज्जतको डर होस् है परिवारलाई है शत्रुको पनि है नजरै नलाउन् है अनिष्ट पनि है परपर भागोस् है ओठको हाँसो है ओठैमा रहोस् है शत्रुले पनि है कामनामै कहोस् है कामनामै कहोस् है कामनामै कहोस्। हे आशिष दिन्छौँ दुई हात जोडेर नजाऊ लक्ष्मी यो घरलाई छोडेर।
आशिष दिन्छौँ दुई हात जोडेर नजाऊ लक्ष्मी यो
सबैजनालाई नमस्कार छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल भनेको 2065 सालमा विभिन्न सञ्चारकर्मी, विभिन्न सञ्चार माध्यममा आबद्ध भएको सञ्चारकर्मीहरूको एउटा सङ्गठन हो। हामी विभिन्न आम सञ्चार माध्यमले कला, संस्कृति, साहित्यका क्षेत्रमा कलम चलाउने पत्रकारहरूको एउटा सङ्गठन हो। यो चाहिँ नितान्त कुनै पनि राजनीतिमूलक नभइकन हामी एउटा संस्कृति, नेपाली माटो जोगाउँ भन्ने सञ्चारकर्मीहरूको संस्थाले आजबाट प्रारम्भ गरेको छ र हाम्रो सबै ध्येय चाहिँ अध्यक्षज्यूकै घरबाट यहीँबाट शुभारम्भ गरेर यहीँ उद्घाटन गरेर गर्ने भन्ने हिसाबले हामीले यो देउसीभैलो कार्यक्रम सुरुवात गरेका छौँ।
ल ल, धन्यवाद, thank you.
अध्यक्षज्यूले महत्त्वपूर्ण समय दिनुभयो, हामी अत्यन्तै खुसी र आभारी छौँ। यहाँ राष्ट्रिय लोक सञ्चारकर्मीका पदाधिकारी, सम्पूर्ण सञ्चारकर्मी साथीहरू सबै आउनु भएको छ। अब यो संस्कृतिसँग जोडिएर थोरै केही कुरा अब मिडियाकर्मी पनि भएको कारण र उहाँको समय थोरै भएको कारणले अध्यक्षज्यूले थोरै केही भनाइ राखिदिनु हुन हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। सर, धन्यवाद सहित।
कलाकार, गायक गायिका सबैलाई म दीपावली तिहारको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूले विचारको हिसाबले पनि भावनाको हिसाबले पनि संक्षिप्तमा निकै राम्रो प्रस्तुति यहाँ दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन सक्दैन। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले तपाईँहरूलाई 4 बजे बोलाउन खोजेको थिएँ, अलि लामो समय सुन्नु पर्ला भनेर, तर चाहिँ तपाईँहरूले फेरि यहीँबाट सुरु गर्ने भने हुनाले म्यानेज गरियो। फेरि पनि धन्यवाद, शुभकामना है।
साथैमा लिएर आमा र बाउ कार्तिक 15 लक्ष्मी पूजाको दिन चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्न जाउँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।